फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओइ हातैका पौजाले। बेनी होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता। पल तिम्रो सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रो सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के हो थाहै हुन्न। हेरेर तिमीलाई तिमीलाई तिमीलाई, दिन रात तिमीलाई सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ इपिक अनलाइन नेपाल, साथै विभिन्न मिडियाहरूबाट एकैसाथ हेरिराख्नु भएको छ। तपाईँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भयो कि हामीसँग हुनुहुन्छ आज निकै मिठो स्वरकी धनी रुकुमकी चेली हुनुहुन्छ आज हामीसँग र उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। उहाँ काठमाडौँमा हुनुहुन्थ्यो, काठमाडौँबाट रुकुमको यात्रा यानि कि आफ्नो घरतर्फ यात्रा गर्ने क्रममा आज हामी उहाँलाई बिच बाटोमै उहाँसँग कुरा गर्न पुगिरहेका छौँ। उहाँ हामीसँगै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको गीत सङ्गीतका यात्राहरू कुरा गर्नेछौँ, उहाँका रुकुमका गाउँठाउँमा भएका कुराहरू, उहाँका सङ्घर्षका कुराहरू, व्यथा दुःख वेदना, त्यसै गरी जीवन सङ्घर्षका कुराहरू तपाईँको माझमा राख्नेछौँ र उहाँ हामीसँगै हुनुहुन्छ। उहाँका प्रतिभाहरू तपाईँलाई सुनाउनेछौँ। तपाईँलाई कस्तो लाग्छ उहाँको प्रतिभा राम्रो लागे एक सम्मान स्वरूप लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब लाग्छौँ कुराकानी गर्नतर्फ।
हस्, धन्यवाद दाइ।
हजुरको छोटो परिचय दिनुहोस् न है।
सबैजना नमस्ते, मेरो नाम मोती परियार अनि मेरो घर चाहिँ पश्चिम रुकुम। अनि म चाहिँ अहिले काठमाडौँ गएको थिएँ र काठमाडौँबाट घर जाँदै गर्ने क्रममा यसरी दाइहरूले फलो गरिराख्नु भएको रहेछ र अन्तर्वार्ता गर्न पाउँदा खुसी छु। सबैजना नमस्ते।
रुकुमको चेली काठमाडौँको यात्रा गर्नुभयो, काठमाडौँबाट अब घरतर्फ फेरि फर्कँदै हुनुहुन्छ।
हजुर,
यात्रा कस्तो रह्यो तपाईँको काठमाडौँ?
यात्रा त ठिकै रह्यो दाइ। लामो यात्रा गर्दाखेरि मलाई अलिक गाह्रो हुन्छ होइन। रुकुमबाट आउँदाखेरि त धेरै गाह्रो भएको थियो, तर उता काठमाडौँदेखि चाहिँ ट्याब्लेटहरू खाएको थिएँ मैले तयारीका साथ आएर त्यस्तो खासै समस्या भएन। अलिअलि अब ज्यान चाहिँ त्यत्तिकै एकदम हुन्छ नि त्यो भइरहेको थियो, अलिकति गाह्रो भइरहेको थियो र साथीको रुममा आएर फ्रेस भएर यसरी तपाईँलाई
ठिकै छ, एकदमै गाह्रो पनि भयो होला होइन, स्वास्थ्यमा समस्याहरू, लामो यात्रा तय गर्नुभयो र आजै ओर्लिनु भएको थियो अनि आजै हामी तपाईँलाई भेटायौँ र कुराकानी गर्न पुगिरहेका छौँ। आज तपाईँको गीतहरू पनि धेरै सुन्नेछौँ अनि जीवन भोगाइका कुराहरू गर्नेछौँ, आगामी भावी योजनाहरूका पनि कुरा गर्नेछौँ।
हजुर, धेरै धन्यवाद। हजुर, हस्
सुरुमा चाहिँ दर्शकहरूको लागि चाहिँ हामी एउटा गीत सुन्छौँ।
हस्, हुन्छ। जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, हो जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, म क्षितिजमा उभिएर गाउँछु तिमी धुन बनी आउनु, जरुर आउनु आउनु, जरुर आउनु।
हजुर, चिसोले।
तर पनि निकै राम्रो मिठो गीत गाउनुभयो, सुनिराखौँ जस्तो लागिरहेको थियो तपाईँको गीत।
हस्, धन्यवाद।
तपाईँको यो गीतप्रतिको रुचि, मोह, माया चाहिँ कहिलेदेखि सुरुवात भयो?
सानैदेखि दाइ, सानैदेखि हजुर, एकदमै म इन्ट्रेस्ट गर्ने होइन, सानोदेखि नै एकदमै धेरै रुचि पनि हो।
सानैदेखि नै।
अब अरूको देखेर यो दिनबाट भयो भन्नाले पनि मलाई जुन दिनबाट होइन गीत सङ्गीत छ भन्ने थाहा भयो त्यतिखेरदेखि नै एकदमै धेरै रुचि हो।
गाउँघरतिर हुँदाखेरि, गाउँ गोठालो जाँदाखेरि यस्ता गीतहरू गुनगुनाउनुहुन्थ्यो तपाईँले?
हजुर, एकदमै।
प्रायःले तपाईँलाई चाहिँ कस्तो प्रकारका गीतहरू मनपर्छ? विभिन्न जेनरका गीतहरू हुन्छन् होइन, तपाईँलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ मोह, रुचि लाग्ने, गाउन मनपर्ने चाहिँ कस्तो खालको गीतहरू मनपर्छ?
हजुर। अब मेरो प्याटर्नमा त प्रायः जसो सबैको प्रतिक्रिया पाएअनुसार पनि आधुनिकमा राम्रो छ, आधुनिक चलचित्रहरूमा भनेर भन्नुभएको छ। तर मलाई लोक, आधुनिक, पप सबै मनपर्छ पर्न त है चलचित्र, तर अलिकति भाका मिलाउन नआउला, तर इन्ट्रेस्ट चाहिँ सबैमा छ।
सबै गीत मन पराउनुहुन्छ।
हजुर।
नेपाली भएपछि नेपाली गीतहरू चाहिँ मन पराउनु पऱ्यो भन्ने तपाईँको धारणा।
हजुर हजुर, एकदमै।
आज हामी तपाईँका सम्पूर्ण गीतहरू सुन्नेछौँ, सम्पूर्ण प्रकारका गीतहरू, विभिन्न प्याटर्नमा रहेका गीतहरू सुन्नेछौँ है त।
हजुर, हस्,
अहिले फेरि अब फरक खालको गीत तपाईँको सुनौँ।
हुन्छ दाइ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, झरेको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। यस्तो।
निकै राम्रो गीत गाउनुभयो। सानोमा सुनेका गीतहरू, पुराना दिनहरू याद आए।
हजुर हजुर।
तपाईँले सङ्गीत सिक्नु भएको हो?
छैन दाइ, सङ्गीत सिकेको।
सङ्गीत सिक्नु भएन, तर पनि यति मिठो गीत चाहिँ कसरी गाउन सकिन्छ होला?
खै अब म त्यो त भन्न सकिनँ होइन। अब सायद मैले सङ्गीत सिकेको भए यसरी मिलाएर यो स्केलमा यो तालमा यसरी मिलाएर गायो भने राम्रो आउँछ भन्थ्यो होला। मैले सङ्गीत पनि सिकेको छैन र पहिलो कुरा चाहिँ जहाँसम्म लाग्छ आफ्नो मेहनतले पनि राम्रो गर्न सकिन्छ होला जस्तो लाग्छ।
अनि हजुरको घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा घरमा चाहिँ अहिले हालैलाई आमा बुवा अनि भाउजूहरू हुनुहुन्छ।
साथ सपोर्ट चाहिँ कतिको मिलिरहेको छ घर परिवारबाट तपाईँलाई?
साथ सपोर्ट ठिकै मिलिरहेछ होइन, नगर पनि भन्नुभएको छैन र जे होस् राम्रै गर, अगाडि बढ र जे होस् तिमीलाई पछि गएर होइन समाजको नजरबाट गिर्ने खालको काम कहिले पनि नगर, जे काम गर्छौ अति सचेत भएर गर, होसियार भएर गर।
रुकुमकी चेली धेरै टाढाको हुनुहुन्छ अनि गीत सङ्गीतमा यति धेरै रुचि छ, यति कडा मेहनत पनि गरिराख्नु भएको छ, यो यसमा लाग्छु भन्ने चाहिँ सोच चाहिँ कसरी आयो तपाईँको?
हजुर। अब यस्तो हुने रहेछ दाइ, जब मैले इन्ट्रेस्ट गर्थेँ होइन गीत सङ्गीतमा एकदमै धेरै इन्ट्रेस्ट गर्ने, मैले पनि गाउन पाए हुन्थ्यो। जस्तै अब सबैको मनमुटुमा बस्न सफल जति पनि कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूको प्रतिक्रिया सबैबाट पाउँदाखेरि जस्तै अब मेरै गाउँठाउँको मान्छेले ल यस्तो कलाकारको स्वर यस्तो छ है भनेर भन्दाखेरि ल म पनि त्यस्तै हुन पाए कस्तो हुन्थ्यो भन्ने लाग्ने एउटा हुन्छ नि त दाइ। त्यो अब मेरो एउटा सपना हो। अनि र सबै कुराहरू भने जस्तो पुरा हुन्छ भन्ने त हुँदैन होइन। भोलिका दिनहरूमा म एउटा सबैको मनपर्ने गायिका बन्न नसकुला, मलाई थुप्रै विकल्पहरू पनि छ, अरू पनि गर्न सक्छु, तर मेन इन्ट्रेस्ट भनेको गीत सङ्गीतमा हो।
गीत सङ्गीतमा धेरैभन्दा धेरै इन्ट्रेस्ट छ अनि यसैमा लागिराख्ने सोच छ कि अन्य कुनै सोच छ तपाईँको भावी योजनाहरू?
हजुर। भावी योजना त पछिको कुरा के हुन्छ थाहा छैन है दाइ, म एउटा मान्छे हुँ होइन, पछिका दिनहरू चाहिँ यसरी गर्छु भनेर तयारी चाहिँ त्यस्तो छैन। पछिका दिनहरूमा पनि यही हो, अब राम्रोसँग गीत सङ्गीतमा लाग्न पाएँ होइन, यसमै भविष्य छ त म भन्दैन, तर अलिकति हुन्छ नि त सङ्गीतमा आफूलाई पनि सामेल गराउने होइन, सँगसँगै सबैको अति राम्रो सबैलाई मनपर्ने एउटा असल गायिका भएर चिनाउने होइन दाइ, त्यस्तो छ।
निकै राम्रो सोच छ हजुरको। अनि तपाईँको साथी सङ्गीहरूले घर परिवार बाहेक ले घर परिवारले पनि राम्रो हुन्छ, राम्रो मान्नुहुन्छ भनिराख्नु भएको छ, साथ सपोर्ट छ। तपाईँको साथी सङ्गी त्यसै गरी वरिपरिका छिमेकीहरू नातेदारहरूले चाहिँ के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ तपाईँको गायकीलाई?
पहिला त मलाई त्यस्तो केही थाहा थिएन होइन। जब म यहाँ काठमाडौँमा आएँ अब धेरै अन्तर्वार्ताहरू पनि भयो मेरो है दाइ, अनि हजुरहरूले पनि हेरिराख्नु भएको छ होला। अनि धेरै अन्तर्वार्ता भयो अनि जे होस् छिमेकीहरू गाउँघरहरूबाट ल राम्रो गर्दैछौ है, बेस्ट अफ लक भनेर एकदमै खुसी साथ अनि एकदम त्यो आफ्नो प्रसन्नता मलाई व्यक्त गर्नुहुन्छ, एकदमै धेरै खुसी लाग्छ।
काठमाडौँमा धेरै बस्नुभयो तपाईँ त्यसो भए?
ए हजुर दाइ, म त झन्डै 4 महिना नै भइसक्यो।
4 महिना बस्नुभयो।
हजुर।
लकडाउन पछि जानुभयो होला।
हजुर, लकडाउन पछि।
कसको सिलसिलामा जानुभएको थियो र उताको बसाइ र आफ्नो रुकुमतिरको बसाइमा चाहिँ कतिको फरक पाउनुभयो र राम्रो चाहिँ के लाग्यो? काठमाडौँ तपाईँलाई रमाइलो लाग्यो, राम्रो लाग्यो बस्नको लागि, गाउँ क्षेत्रको लागि राम्रो लाग्यो, आफ्नो ठाउँ ठिक छ?
हजुर। अब यस्तो जन्मेको हिसाबले त मलाई मेरै ठाउँ राम्रो लाग्छ होइन, हजुरहरूलाई पनि त्यस्तै लाग्छ होला, मलाई पनि लाग्छ। र काठमाडौँ गएँ होइन दाइ, अब गएपछि जति हामीले सोचिराखेको हुन्छौँ नि त्यति सहज चाहिँ छैन क्या, धेरै स्ट्रगल गर्नुपर्छ। गीत सङ्गीतको क्षेत्रमा मात्रै नभएर अरू कुराहरूमा पनि एउटा सानो वस्तु किन्नलाई पनि होइन त्योमा आफ्नो मेहनत हुनुपर्ने हुन्छ सबभन्दा पहिलो कुरा। काठमाडौँमा त्यतिकै भन्छ त्यो सजिलो त छैन, तर 4 महिना बिताएँ होइन। अब उता बस्दाखेरि गाउँ जान पाए हुन्थ्यो भन्ने लाग्यो, तर अब यसै काठमाडौँबाट चाहिँ त्यसरी बसमा हिँडेर आउँदाखेरि अलिकति नरमाइलो महसुस पनि भयो होइन दाइ, अनि कता कता एकदम नर्भस फिल पनि भयो। र जे होस् गाउँ जान पाउँदा पनि खुसी छु र एउटा कुराले काठमाडौँ छोड्दाखेरि पनि अलिकति नराम्रो महसुस नै भयो। हजुर।
4 महिना काठमाडौँको बसाइ रह्यो, अहिले चाहिँ घर जाँदै हुनुहुन्छ। कसको सिलसिलामा होला फेरि घर फर्कनु पर्ने अवस्था?
घर चाहिँ यस्तो अहिले मेरो +2 रनिङ छ दाइ, अनि +2 रनिङ भएको कारणले अब छिट्टै इक्जाम पनि त आउँदैछ नि, अब फेरि उताबाट कोरोनाको त्रास यति धेरै अनि बिगबिगी छ बाहिर होइन, अनि छिट्टै लकडाउन हुनसक्छ कि भन्ने अलिकति मलाई शङ्का पनि छ। र पहिलो कुरा यता टिचिङ प्र्याक्टिसमा लागिहाल्नु पर्ने भयो, अलिअलि इक्जामको पनि तयारी गर्नु पर्यो भनेर आएको।
जस त्यसपछि इक्जाम सकिएपछि फेरि पनि फर्कनुहुन्छ होला तपाईँ?
हजुर, अब फर्किने चाहिँ भनेको छ दाइ, अब फर्किन्छु होला, फर्किन्छु।
हुन्छ, यति बेला फेरि पनि हामी तपाईँको गीत सुन्छौँ। कुन सुनाउनुहुन्छ अहिले?
हुन्छ, स्वरूप राज आचार्यको दाइको गीत गुनगुनाउन चाहन्छु नि दाइ है। तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी हाँसु, म कसरी हाँसु, म कसरी हाँसु। फुल बिनाको मौसम, गीत बिनाको सरगम, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी गाउँ। आँधी आए छेक्यो कि, पहाडले रोक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले छेक्यो कि, हो आँधी आए छेक्यो कि, पहाडले रोक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले छेक्यो कि। तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी बाँचु, म कसरी बाँचु। फुल बिनाको मौसम, गीत बिनाको सरगम, म कसरी गाउँ, म कसरी गाउँ। कस्तो भएछ एकदम।
निकै निकै राम्रो मिठो गीत गाउनुभयो, स्वरूप राज आचार्यको आवाजमा रहेको गीत होइन, निकै मार्मिक।
हजुर
प्रायः तपाईँलाई मार्मिक गीत चाहिँ मनपर्छ क्या होइन?
हजुर, अब गुनगुनाउन चाहिँ मनपर्छ, अब मन पनि पर्छ।
मार्मिक गीतहरू प्रायः अनि आधुनिक गीतहरू पनि होइन?
हजुर हजुर
तपाईँले काठमाडौँ बस्नुभयो, गीत सङ्गीतको यात्रामा लागिराख्नु भएको छ, तपाईँलाई मनपर्ने गायक अनि गायिका चाहिँ कुन हो? तपाईँलाई एकदमै मनपर्ने कि यो जस्तो बन्न पाए या जसको गीत धेरै सुनिराख्नुहुन्छ को हुनुहुन्छ?
हजुर। अब यस्तो हो दाइ, अहिले उहाँहरूसँग म आफूलाई तुलना गर्ने योग्यतै छैन होइन, पहिलो कुरा।
किनभने उहाँहरू त धेरै स्ट्रगल गरेर साथसाथै दर्शकहरूको माया पाएर होइन, हौसला पाएर, मैले पनि नपाएको होइन, पाइराखेको छु। तर उहाँहरूको अब त्यो उहाँहरूको स्थानमा गएर आफूलाई नदाजौँ, तर उहाँहरू जस्तै उहाँहरूलाई मन पराउने जस्तै एउटा राम्रो गायिका बन्न पाएँ भने भन्ने सोच त सबैमा हुन्छ, ममा पनि छ।
एउटा चुज गर्नुपर्दा चाहिँ मलाई मनपर्नेवाला गायक अनि गायिका तोकेर भन्नुपर्दा चाहिँ
अब तोकेर भन्नुपर्दा त अब पछिल्लो समयको भाइरल गायक गायिकाहरू धेरै हुनुहुन्छ होइन। प्रवीण बेदवाल दाई अनि रवि होड, चर्चा चावला गायक दिदी, रचना रिमाल, समीक्षा अधिकारी हुनुहुन्छ, रेणुका परियार लगायत धेरैजना हुनुहुन्छ होइन। मैले यसरी मुखले व्यक्त गर्न सकिने धेरैजना कलाकार हुनुहुन्छ, उहाँहरू सबैजनाको मलाई एकदमै धेरै मनपर्छ र उहाँहरू मनपर्छ। र अर्को कुरा चाहिँ अब लोक क्षेत्रमा चाहिँ मलाई अब विष्णु माझी दिदीको होइन, विष्णु माझी दिदीको, शान्तिश्री दिदी अनि मेङसङ खाती दाईको लगायत पूर्णकला जोशी अनि लगायत धेरै कलाकारहरूको एकदमै मनपर्छ त्यही भएर मैले। हजुर।
तपाईँलाई के लाग्छ कि अब गायिका बन्नको लागि पहिले सजिलो थियो या अहिले सजिलो छ? अहिले विभिन्न प्लेटफर्महरू मिलिरहेको छ, रियालिटी सोजहरू आइरहेका छन्, इन्टरनेटको माध्यम छ, भाइरल भनिने एउटा शब्द पनि आएको छ होइन, रातारात कति बेला कसको जिन्दगी के हुन्छ थाहा हुँदैन।
हजुर। एकदम हजुर।
अहिले सजिलो छ या पहिलेका दिनहरूमा सजिलो हुन्थ्यो? जति बेला विष्णु माझी भन्नुभयो, पुराना पुराना कलाकारहरू हुनुहुन्छ, त्यति बेला सजिलो माहौल थियो अगाडि बढ्नको लागि या अहिले छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब सामाजिक सञ्जालको हिसाबले त अब पहिला विष्णु माझी दिदीहरूको पालोमा त्यस्तो थिएन होला जस्तो लाग्छ मलाई होइन। भए पनि यस्तो अब सञ्चारकर्मी मिडियाहरू चाहिँ थोरै थियो होला जस्तो लाग्छ। तर अब बुझाइको दृष्टिले हेर्ने हो भने पहिला कुनै सजिलो थियो कि जस्तो पनि लाग्छ कि मलाई। हुन त अब उहाँहरूले धेरै स्ट्रगल गर्नुभयो, उहाँहरूलाई यसरी फेमस हुनुमा उहाँहरूको मेहनतमा पनि एकदमै धेरै ठुलो हात छ होइन। अनि र यो समयमा भनेको चाहिँ एकदम नयाँ कलाकारहरू एकदमै धेरै निस्किनु भएको कि अब जिल्लाहरूबाट, धेरै जिल्लाहरूबाट, जस्तै भोइस अफ नेपालमा जाऊँ भने कति धेरै नयाँ प्रतिभाहरू हुनुहुन्छ, नेपाल आइडलमा भनौँ अनि थुप्रै स्टारहरूमा होइन।
त्यस्तो तपाईँ त्यहाँ विभिन्न रियालिटी सोजहरू खेलिरहेका छन्, तपाईँलाई रुचि लागेन कहिले काहीँ जाम ममा यिनीहरूभन्दा पनि अलिकति राम्रो क्षमता छ
हजुर दाइ, मैले दिएको पनि हो, मैले भोइस अफ नेपालमा अडिसन दिएको, तर त्यस्तो केही पनि थाहा भएन।
कसमा केही पनि थाहा भएन? कस्तो तपाईँले पहिलासम्म डिजिटल राउन्ड हुन्छ, त्यसपछि जानुभयो?
हजुर, हामीले मोबाइलदेखि दिएको अनि पछाडि त्यहाँ दियौँ दिनु त, तर त्यस्तो केही पनि थाहा भएन।
ए,
अब त्यही भनौँ न, सायद मेरो स्वरमा केही कमी कमजोर थियो होला होइन। अब उहाँहरूले सबै कुरा हेरेर विचार गरेर त हो नि सेलेक्ट गर्ने, सायद मेरै कमजोर थियो होला, त्यही भएर त्यहाँबाट केही थाहा
र अहिले चाहिँ सङ्घर्ष सुरु भइराख्नु भएको छ, लागिराख्नु भएको छ, आगामी दिनमा के गर्नुहुन्छ भन्ने सोच छ।
भएन। अब त्यो पछिको कुरा भन्न सकिन्न दाइ, अब के हुन्छ, मलाई जहाँसम्म लाग्छ होला जस्तो लाग्छ त्यो पछि।
पक्कै पनि एउटा फिल्डमा लागिरहेपछि, मेहनत गरिरहेपछि पक्कै पनि सफल चाहिँ हुनुहुन्छ। तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। फेरि पनि हामी तपाईँको एउटा गीत सुन्छौँ। क्लासिकल सुनाउनु भयो, आधुनिक पनि सुनाउनु भयो, अब अलिक फरक होला
मतलब कस्तो दाइ, अब
हुन्छ, लोक विभिन्न फिल्मी चलचित्रको
चलचित्रको सुन्नु मैले कहिले भनेको छु र तिमीलाई माया गर्दिन म, कहिले कहाँ भनेको छु र तिमी बिना मर्दिन म, कहिले कहाँ भनेको छु र तिमी बिना मर्दिन म, म धेरै माया गर्छु, म तिमी बिना मर्छु, म धेरै माया गर्छु, म तिमी बिना मर्छु।
निकै मिठो गीत गाउनुहुन्छ।
हजुर, आज त्यति राम्रो प्रस्तुति दिए जस्तो मलाई आफैलाई लागिरहेको छैन। अब यस्तो गाडीको यात्रा भयो दाइ होइन, अनि राति एकदमै चिसो हावा आउने क्या, अनि त्यही भएर अलिकति भोइसमा समस्या होला जस्तो लाग्यो।
लामो यात्रा भयो अनि तपाईँ फेरि अब आजै जानुहुन्छ होला होइन साँझ, अनि त्यसपछि चाहिँ तपाईँ आज गइहाल्ने, फेरि हाम्रो भेट हुन्छ हुन्न थाहा छैन, तर थोरै यो 2-4 घन्टाको समयमा चाहिँ भेट गरिहालौँ होइन, तपाईँको प्रतिभा सुनिहालौँ भन्ने हाम्रो पहिल्यैदेखि धोको थियो र आज चाहिँ सुन्न पाइयो, एकदमै हामी खुसी छौँ, हर्षित छौँ है।
हजुर हजुर, हजुर हजुर, एकदम हस्, धेरै धन्यवाद। हजुर हजुर
रुकुमको मान्छे निकै लामो यात्रा तय गरेर आफ्नो भविष्यको लागि लडिराख्नु भएको छ, लागिराख्नु भएको छ, राम्रो कुरा हो।
हजुर।
तपाईँको गीत चाहिँ तपाईँले गाउँघरमा चाहिँ कतिको गुनगुनाउनुहुन्छ?
एकदम गुनगुनाउँछु दाइ म गोठालो जाँदाखेरि, अब जस्तै घरको सरसफाइ गर्दाखेरि, घर लिपपोत गर्दा, भाँडा माझ्दा, जे गर्दाखेरि नि म गीत जतिखेर नि गुनगुनाउँछु कि।
के भन्नु न वरिपरिका मान्छेहरूले या फेरि साथी सङ्गीहरूले?
कहिलेकाहीँ त आमा बुवाले कति गाएको, अब धेरै नगा भनेर भन्नुहुन्छ होइन। उहाँले भने नराम्रो त होइन, तर खै म पागल जस्तो नै हुन्छु क्या कहिलेकाहीँ त, गीत एकदमै धेरै गुनगुनाउने।
गीतप्रतिको म क्रेज होइन।
हजुर म हजुर
मैले पहिलोचोटि चाहिँ तपाईँ जस्तो भेटेछु, रुकुमको हुनुहुन्छ, गाउँघरको हुनुहुन्छ, तर पनि अलिक फरक किसिमको तपाईँको भोइस छ अनि फरक प्रकारको गीतहरू तपाईँले चुज गर्नुभएको छ। प्रायः या अन्य कुनै चुज गरेर तपाईँको चाहिँ क्लासिकलमा पनि उत्तिकै राम्रो छ, आधुनिकता पनि रोज्नु भएको छ।
हजुर।
तपाईँको गाउँठाउँमा चाहिँ कतिको गुनगुनाउने मान्छेहरू हुनुहुन्छ, अन्य प्रतिभाहरू लुकेर रहेका प्रतिभाहरू तपाईँ जस्तै गर्ने हुनुहुन्छ कि तपाईँ मात्रै अलिकति फरक भयो भन्ने सोच्नुहुन्छ?
अब रुकुममा यस्तो हो दाइ, जति पनि नयाँ प्रतिभाहरू हुनुहुन्छ होइन, उहाँहरू त्यति बाहिर आए जस्तो मलाई लाग्दैन क्या।
हजुर,
मैले देखेअनुसार पनि धेरैजनाहरूको प्रतिभा चाहिँ मैले एकदमै धेरै मन पराइराखेको हुन्छु होइन। पहिलो कुरा अब यस्तो धेरै टाढा क्षेत्र भएर पनि होला होइन, अब उत्तिकै अलिकति विकट जस्तो पनि छ रुकुम भने चाहिँ जताततै त होइन। अब हाम्रो गाउँठाउँमा पनि त्यस्तो अब भनौँ न त्यति धेरै असुविधाले झेलिएको ठाउँ त होइन, तैपनि अब यताउता यातायातको साधनदेखि लिएर अब सामाजिक सञ्जालको दृष्टिले हेरौँ भने अलिकति अभाव नै छ होइन। त्यही भएर पनि नयाँ प्रतिभाहरू बाहिर आउन अलिकति अप्ठ्यारो भइराखेको छ। अनि धेरै नै हुनुहुन्छ, मैले बुझेअनुसार चाहिँ रुकुममा नयाँ प्रतिभाहरू अझ मभन्दा नि धेरै हुनुहुन्छ कि जस्तो लाग्छ र हुनुहुन्छ।
पक्कै पनि तपाईँ जस्तै लुकेर रहेका प्रतिभाहरू बाहिर आउनेछन्। तपाईँले सुरुवात गर्नुभयो, अब बिस्तारै अरू पनि बाहिर आउनुहुनेछ।
हजुर
रुकुम मात्र नभएर विभिन्न ठाउँमा जुन ठाउँमा कला प्रतिभा छ पक्कै पनि त्यो बाहिर आउनेछ, त्यही भन्न चाहन्छु। र अन्तिममा पनि छौँ हामी, फेरि पनि तपाईँको एउटा गीत सुन्छौँ।
हजुर।
तपाईँले मार्मिक गीत धेरै गाउनुभयो, अहिले चाहिँ दर्शकलाई चाहिँ नचाउने खालको अलिकति रमाइलो दिने खालको चाहिँ गीत गाउनु पर्यो।